नवनिर्वाचित संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसभित्र संसदीय दलको नेता बन्न हानथाप देखिएको छ। कंग्रेसको सिट संख्या विगतको जस्तो लोभलाग्दो छैन, तर पनि संसदीय दलको नेता बन्नको लागि विगतको भन्दा कम टक्कर पक्कै देखिएको छैन। यो संसदमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 20 गरी कंग्रेससँग 38 जना सांसद छन्, जसमध्ये आधा दर्जन सांसदहरूले संसदीय दलको नेता बन्न आकांक्षा प्रकट गरेका छन्। आकांक्षीहरूमध्ये समानुपातिक सांसद अर्जुन नरसिंह केसी सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। संसदमा प्रतिनिधित्व गर्ने अन्य सबै दलले संसदीय दलको नेता चयन गरिसक्दा कंग्रेसमा केसीकै कारण ढिलो भएको थियो। अब उनी संसदीय सञ्चालनबाट मुक्त भएपछि कंग्रेसमा संसदीय दलको नेता चयनको प्रक्रिया सुरु भएको हो। कंग्रेसको विपक्षी कित्ताले सभापति गगन थापाको ससुरा भएका कारण केसी नै संसदीय दलको नेता चयन हुने आशंका गरेका छन्। तर केसी भने आफू सभापति थापाको ससुरा भन्दा पनि आफ्नो राजनीतिक करियर र योग्यताका कारण योग्य रहेको बताउँदै आएका छन्।
2018 साल वैशाख 5-6 गते पहिलो 2007 सालको राजाको कदमको विरुद्ध पर्चा बाँड्दै गर्दा जेल परेर जुन यात्रा अर्जुन नरसिंहले निमारले केही पनि थाहा नभए खालि गगनको ससुरा मात्रै चिनेका पत्रकारहरूलाई अथवा सामाजिक सञ्जालको मान्छेलाई मैले के जवाब दिइरहने?
समानुपातिक सांसद भीष्मराज आङ्देम्बे पनि कंग्रेस संसदीय दलको नेताको अर्को बलियो दावेदार हुन्। संसदको पहिलो बैठकमा दमदार भाषण गरेपछि त झन् उनी संसदीय दलको नेता पक्का पक्की नै भइसकेको धेरैको विश्लेषण छ। आङ्देम्बे सर्वसम्मत रूपमा संसदीय दलको नेता बन्ने र यो नै पार्टीभित्र बृहत एकताको प्रस्थान बिन्दु बन्ने कतिपय कंग्रेस नेताहरूको तर्क छ। अहिलेसम्मको परिस्थिति हेर्दा केसी र आङ्देम्बे सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। सँगसँगै प्रत्यक्षबाट सांसद बनेका मोहन आचार्य, भरतबहादुर खड्का र निष्कल राईले पनि संसदीय दलको नेतामा आकांक्षा प्रकट गरेका छन्। प्रधानमन्त्री बालेन 36 वर्षको हुँदा कंग्रेसले पनि युवालाई प्रमुख प्रतिपक्षी दलको नेता बनाउनु पर्ने आवाज उठिरहेको छ। यस्तो अवस्थामा इलामबाट निर्वाचित 35 वर्षीय सांसद निष्कल राईलाई संसदीय दलको नेता बनाउनु पर्ने धेरैको तर्क छ। तर प्रवक्ता देवराज चालिसे पार्टीले निकै सुझबुझपूर्ण तवरले संसदीय दलको नेता चयन गर्ने बताउँछन्।
पार्टीका कार्यकर्ताहरूको बिचमा राख्ने, त्यसको विश्वास जित्ने र नेतृत्वमा आउने कुरो सबैलाई ढोका खुला छ। तर सबै गतिविधिहरूले पार्टीलाई हितको लागि केन्द्रित गर्नु पर्यो, पार्टीलाई नोक्सानमा केन्द्रित हुनु भएन के। हाम्रा बहसहरू आत्मा केन्द्रित हुनु भएन, पार्टी केन्द्रित हुनु पर्यो। पार्टीको सुदूर भविष्यलाई केन्द्रबिन्दु राखेर बहसहरू हुनु पर्यो। पार्टीलाई झन् छेदविच्छेद पार्ने तरिकाले जाने होइन।
कंग्रेस संसदीय दलको विधानमा नेता चयन सम्बन्धी दफा 5 को उपदफा 1 र 2 मा व्यवस्था छ। उपदफा 1 मा संसदीय दलमा रहेका प्रतिनिधि सभाका सांसदहरूले आफूमध्येबाट संसदीय दलको नेता निर्वाचित गर्ने र उपदफा 2 मा एकभन्दा बढी उम्मेद्वार भएमा गोप्य मतदानद्वारा निर्वाचन हुने उल्लेख छ। विक्रम सम्वत 2064 को पहिलो संविधान सभादेखि कंग्रेसमा संसदीय दलको नेता सर्वसम्मत चयन हुन सकेको छैन। अहिले पनि दुई पक्ष रहेकाले सर्वसम्मत चयन हुने सम्भावना न्यून देखिएको नेताहरू बताउँछन्।